नमस्ते सबैजनालाई, फेरि पनि मेरो भिडियो र मेरो भ्लगमा स्वागत छ। हामी धेरै लामो समयपछि चाहिँ हामी ब्याक भइसकेको छौँ, किनभने दिपेशको ट्रिटमेन्ट चलिरहेको थियो अनि हाम्रो नि सानोतिनो कामको व्यस्तता थियो। त्यही भएर चाहिँ अब हामीले चाहिँ दुईवटा ठाउँ चुज गरेको, आँटी घर एउटा, एउटा चाहिँ पञ्चमुखी हनुमान मन्दिर। अब के कसो हुन्छ होइन शीतल, हामी चाहिँ अब कता के हुन्छ अब जान्छौँ, अहिले बाटैतिर भेटौँ है त, कता गइन्छ त्यो अब बाटैतिर थाहा हुन्छ है त।
साथीहरू, आफ्टर लङ टाइम अब हामी चाहिँ आँट निकालेर आँटी घर जाँदैछौँ रे। के अब कति बजे हाम्रो? 2:16 भइसक्यो। अब लगभग हामी 3-3तिर पुगिन्छ होला। अब यस्तै हो बाटो केटाहरू, अब भेला परिसक्यो हामी। अब चल्दैछ चल्दैछ चल्दैछ। अहिले हामी चाहिँ भलम डाँडा आइसकेको छौँ मणिपालको पछाडि। अनि ऊ त्यतातिर चाहिँ डेटिङ बस्न आएको जोडीहरू छ त्यहाँनिर, भाराभुरीहरू। आफ्नो त उमेर गइसक्यो अरे, अब के हो डेटिङ डेटिङ गर्ने?
उमेर त गयो यार।
उमेर पनि गयो, केटी पनि गयो। अब यस्तै हो जिन्दगी साथीभाइहरू। खै त केटाहरू देखिन्न त यहाँ त। आउँदैछ केटाहरू। ऊ त्यो ठाउँ पनि भाइरल भएको थियो त एकचोटि टिकटकमा। ऊ त्यहाँको त्यो ठाउँ।
पख त केटाहरू कता गयो?
अस्ति सुसाइड भएको त्यहीँबाट त हो।
को?
ए अँ, ऊ त्यो पुलबाट।
को?
खै खै को चप्पलै त्यहीँ खोलेर होइन?
कुन पुल?
ऊ त्यो पारीको झुलुङ्गे पुल। ऊ त्यो मान्छे।
यो सानो?
होइन कि उताको पारीको देखिन।
ए उता रहेछ।
ऊ उताको।
ल केटा हो, यहाँबाट चाहिँ एउटा सुसाइड गरेर रहेछ है, त्यस्तो चाहिँ गर्नु हुन्न।
यताबाट त अर्मला कोट हो क्या योबाट? यताबाट हो क्या आँटी घर? मै झुक्किएँ के?
राम्रो मर्न आँटिसक्यो घामले। आमामामा कत्रो हान्यो त हौ घामले त यार। सनकिस। साथीभाइहरू यस्तो रहेछ है आँटी घर जाने बाटो चाहिँ। ओ my God, oh my God. ओ यताबाट यहाँबाट चाहिँ पिच रहेछ धन्न, अलिकति मात्रै रहेछ है, अलिकति मात्रै रहेछ अग्लो।
ए नि यहाँ
यहाँ अलिअलि अलि ए रिभर क्रसिङ, रिभर क्रसिङ।
पुल रहेछ है। ए अग्लो पुल।
यो भोसडी किन हर्न हान्छ? यहाँ फेरि आए पिच रोड आइसकेछ।
के भयो?
के भयो?
के भयो? हाँ? पानी पिएर जाऊँ? यहीँ भयो नि त शीतल।
ए ओके ओके ओके।
हँ? मिठो नि छ कि यहाँको पानी फेरि?
घर जाने के?
तिमी त के भन्छ गुन्डा नाइके जस्तो देखेको त।
नाइके त हो नि, नाइके भन्।
हो क्या भन न।
अब वाटर ब्रेक पछि अब हामी केटाहरू निस्किसकेका छौँ फेरि आफ्नो गन्तव्यमा। यात्रा सुरु भइसक्यो। वाउ,
बाटो चाहिँ अलिक वाउ भनेर नलायकको रहेछ।
बाटो चाहिँ नि वाउ नै रहेछ।
गाउँघरको बाटो यस्तै हो।
उता उता नि घर रहेछ यार। ओ माथि चाहिँ के होला यार, त्यहाँ जान पाए सही हुन्थ्यो।
डिप्पी रे डिप्पी।
डिप्पी? अँ त यार डिप्पी रे। कस्तो नदेखेको। ओ केटा हो, डिप्पी डिप्पी लेखेछ हौ त्यहाँ, डिप्पी देख्दै देखेन। रोक्न क्याप्चर के हो?
दिपेश IESS छुडेछ नि त त्यहाँ।
डिप्पी है, डिप्पी त्यहाँ ड्रिपी घर होला क्या त्यो ड्रिपी। के हो त्यो?
के हो कि इसराको डिप्पी हो?
केही न केही त होला यार त्यो।
के हो र? ओए बिस्तारै गरे, ब्रेक लगाउनु यहाँ फेरि पुलुत हुँदाखेरि एकदम कसको खेततिर पुग्दाखेरि त फेरि यता।
वान्टेडको गुन्डा।
क्लाकेट। के हो खासै?
होइन नि,
खोला सोला देख्ने बित्तिकै रमाइलो लाग्छ कि मलाई त, किनकि पौडी खेल्न रमाइलो।
पौडी खेल्ने पौडी खेल्ने भइरह यहाँ गरिबीले।
तर यहाँ रनै नरहेछ क्या त्यो, त्यत्तिकै सानो खालको हल्का होइन। वाउ, कति धेरै खेतालाहरू ओहो, कस्तो यहाँ त हावा नि कस्तो तातो आएको यार। Welcome to खाम घले अरे, खाम घले। हाम्रो एकजना केटाहरू त्यहाँ, एकजना यता, हामी चाहिँ बिचमा है साथीभाइहरू। We are in the middle of our two friends.
फ्रान्समा भन्नु, फ्रान्स ल्याङ्ग्वेजमा जहिले फ्रान्स भनेको होइन।
कस्तो यो त मैले कहाँ हो कहाँ सपनामा देखेँ जस्तो लाग्यो यार, यो बाटो त यार देजाबु जस्तो भयो मलाई त।
ओइ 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 ओइ,
ओइ ओइ ओइ, सपनामा भनेको केटाले हेर्नु गएको लटरङ्ग गुदुङ गर्थ्यो।
चोर आयो, हगु आयो बाबु,
Let's go.
काटिन्छ कि यो। मैले अस्तिको भ्लग हेरेँ, कति काटेको छ त्यो उयसमा।
कुनमा ल केटा हो, केटा हो, हाम्रो केटाहरू त हरायो। कहाँ हरायो? यिनीहरू त छल फिल्मको भूत हो क्या, छँदै छैन त। हो सँगै यहाँ आँखाले देख्नेको दुरीमा थियो, छैन। एउटा यस्तो टर्न आयो होइन, अनि केटाहरू त गायब, भूत हो क्या हो। कता हामीलाई छलेन क्या, छलेर हामीलाई यता जङ्गलतिर ल्याएर खाना त लाइन यिनीहरूले। छल फिल्म जस्तो भोसडीको भन्दा हानिदिन्छु फेरि साथी न साथी।
त्यो त किन कुरिरहेको
हो क्या हो, हो क्या हो। अबुई डर लाग्छ यार मलाई त भूत देखेर यार। यस्तो बाघ साग बाघ भालुको त डर लाग्दैन कि, मलाई त भूत देखेर चाहिँ अति डर लाग्छ फेरि,
यस्तो डर नि होइन हो के।
अति डर लाग्छ मलाई त भूत देखेर केटा हो।
दादाहरूले मन्त्र पढिदिइहाल्छ नि त फेरि, मन्त्र दादाहरूले फेरि कुन चाहिँ हो कुन चाहिँ जातको त्यो पहिला भन भन्छु, त्यसपछि कुन जातको म त्यो सोधेर त्यही मन्त्र हानिदिन्छु कि। फेरि भूत भगाउने तरिका मलाई थाहा नि त फेरि।
मक्खन देखेछ त हौ, बटर स्कच जस्तो देखेछ है यो त। आमा।
आँखाले जस्तो क्यान्सरको भूतले हान्न नसके नि हामीले चाहिँ हानेछौँ है।
Yes, we are nature lover. Say no to pollution. Wow, केटा हो, रमाइलो एकदम रिफ्रेस भइरहेको छ है। त्यो घरमै मोबाइल ल्यापटप अनि नेटवर्क इन्टरनेटमा झुन्डेर दिमाग ह्याङ भएको थियो।
ट्याब्लेट
अहिले चाहिँ अलि रिफ्रेस भएको। बाटो चाहिँ यस्तै अब रिफ्रेस गर्न लागि यतिको स्ट्रगल चाहिँ गर्नै पर्ने हुन्छ केटा हो। ओइ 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 ओइ,
मैले भन्या मान न।
ओ केटाहरू कुट्दो रहेछ, कुट्दो रहेछ त्यहाँ हामीलाई। आम्मामा कत्रो उफ्रेको हो म त भोसडीको। केटाहरू छल्न रहेछ है, केटाहरू छल्न रहेछ, मान्छे नै रहेछ है, मान्छे नै रहेछ है केटाहरू। ओए बाँदर,
है
लाखु त्यो अगाडिको अगाडि रुखमा कहाँ हरायो केटा हो? यहीँ थियो त। आची यहीँ चढेको थियो त, यहीँ चढेको थियो त लाखु। पाँचवटा लाखु त यहीँ छ। म कहाँ लाखु हो त नि, तिमीहरू हो?
के गोरिल्ला जस्तो?
होइन, म त मान्छे हो। सबसे सोध अनि सिधा सादा क्या। ऊ ऊ ऊ ऊ ऊ।
हट भोसडीवाला।
ल केटाहरू चाहिँ नि स्कुटर तान्न नसकेर केटा हामी त, तर हामी त एक्सपर्टहरू हो कि। यस्तो यस्तो त हामी एक्सपर्टहरू हो कि, यस्तो त हाम्रो लागि नर्मल हो कि।
भाइरल छ नि हामी।
यहाँ नि यो
कन्ट्रोल।
ओइ।
अब यहाँ बसौँ न।
यहाँ बसौँ अब, चिल हानौँ एकछिन, हल्का रिफ्रेस हानौँ है। केटाहरू आउँदैछन्।
ओ।
खै कुन हो र आँटी घर यो?
विली हान्छ स्कुटरले। त्यस्तो विली त कति हान्यो कति अघि हाल्नु बाटोमा।
गर्मी भयो क्या।
त्यही त हो, आयो।
अब आयो कि धेरै।
उ त्यो हो?
ओन्ली 15 मिनट्स।
यो हो भन्छ केटा, आफू त फर्स्ट टाइम आएको केटा हो।
के नदिइरहेको हामी त।
कहाँ आएको त नि तिमीहरू?
हामी बिस्तारै हामी बिस्तारै आएको त, एउटा घुम्तीपछि त केटाहरू त छैन।
हामीसँगै थियौँ त है। तर ल्यान्डस्केप हेर्नु त राम्रै रहेछ यो ठाउँ नि है। अनेस्टली हो कि नै है? है, अनि घर बसेर त हेर्न रमाइलो हुन्छ नि, हामीसँग आयो रमाइलो हुन्छ त।
गर्मी हुन्छ।
गर्मी हुन्छ। यहाँ कति शीतल है। आकाश देखाइदियो त, आकाश। आकाशकै छेउमा छु जस्तो छ कि।
कति राम्रो। ए कुडो लाएर यार हौडा भयो त।
पिओबी हो कि नाइस पिओबी हो कि त्यहाँदेखिको।
लुज मोसन भयो भने के।
कर गरिन अनि यहाँ कर गरेर लास्टमा कर गरिन अनि हो यहाँ।
कर गरेको भए चाहिँ
गरेको कि नगर्ने त के जानै नसक्ने हो र? भयो भने त भ्याइहाल्यो नि, के लास्टै भएको र जानै नसक्ने हो र, हिँडेकै केही नै हुन्न अरे।
क्यामेरा अन त गरे हो। गरेर रहेछ।
ल साथीहरू, welcome to Aatighar, welcome to Aatighar with us. गुन्डाहरूको अब त्यस्तै हो।
कमान्डोहरू, माओवादी।
होइन, गुन्डाहरूको अब त्यस्तै हो कि चलफल के, गुन्डाहरूको चलफल।
आयो आँटीघर।
गुन्डा नि फेरि यस्तो हो कि आफ्नो टोल घरको, आफ्नो घरको टोलतिरको मात्रै हो क्या।
आयो अब त।
मेरो अगाडि त यस्तो गुन्डा सुन्डा त केही टिक्दैन मेरो अगाडि। यस्तो टाउको यस्तो घुमाएर जुन बाटो आएको थियो त्यही बाटो फर्काइदिन्छु नि यस्तो गुन्डाहरूलाई। ओइ ओइ ढल्छ पछि।
उता ध्यान आँटीघर।
फेरि मलाई पाइन्ट पनि चिप्लेको मेरो। ऊ त सानो अक्षरमा लेखेको छ यहाँ देखिन्न यहाँबाट। ल साथीहरू, यही हो त आँटीघर। रमाइलो रमणीय दृश्य हेर्दै हामी आँटीघर पुगेको छौँ। गुन्डाहरू त हरायो त बाटोमा यार। त्यही हो क्या, यस्तो गुन्डाहरूलाई फर्काइदिनु त डराएर घर भागिहाल्छ। डराउनु पर्दैन हौ, आऊ आऊ आऊ, केही नि गर्दिनँ म।
Finally, finally.
ओइ ओइ, बाटो त फेरि स्कुटरै
हिँडेर हो क्या?
स्कुटरै झस्ने खालको छ है बाटो। यही झ्याउलाएर मेरो सरर जाने हामी दुई पाङ्ग्रेमा। मोटर चाहिँ लैदिहाल्छ। आनन्दले हावा खाँदै पारामा गर्दै यसरी बस्ने मोटरमा अनि सुलुलुलु मोटर गाडीमा, ए मोटर साइकलमा मलाई जाउँ कान्छी।
पछाडि बसेर।
अनि जियो स्कुटरमा ओहो धएको बाटो रहेछ यता त फेरि। यो भयो लेफ्ट हो, आँटीघर भिलेज जङ्गल रिजोर्ट हो। रिजोर्ट सिजोर्ट पनि छ है।
यहाँ हो क्या आँटी घर लेखेको?
खै त गुन्डा ग्याङ, गुन्डा गुन्डा खै गुन्डा
आँटी घर त यहाँ हो क्या लेखेको?
गुन्डा नाइके खै, नाइके खै, नाइके हाम्रो नाइके नै हरायो त यार।
भिलेज रिजोर्ट लेखा
ल केटा आज त हामी अब रिजोर्टमा बस्न गएको छौँ है।
उतै हो र?
भन्न त पाइयो, नबसे पनि होला।
उहाँ माथि होला जस्तो लाग्छ मलाई।
नाइकेहरू त आएन त, नाइकेहरू त कहाँ हरायो? ल नाइकेहरू त छैन त, आएकै छैन त अहिलेसम्म। कहाँ यस्तो दामी छ त, हेर्दा हेर्दै पुरा मन्दिर हो यो। यहाँबाट चाहिँ कहाँ जान्छ? यहाँ के हो, जाम न। के हो यो? मन्दिर रहेछ, मन्दिर। यहाँतिर चाहिँ अब मन्दिरको विकसितको लागि दान गरेको मान्छेको नामहरू र मूल्यहरू। नाइके हल्ला नगर है, यहाँ जाऊँ न पहिला केटा हो, यहाँ जाऊँ न पहिला। नाइके नाइके उसको एउटै डायलग हो, घर छ घर छ, भिटेनको फ्यान हो नि त।
मुख
हुन्छ बुवा, धन्यवाद। ल त साथीहरू, हामी चाहिँ के यो भगमथान भन्नुभएको थियो कि अरे बुवाले, यहाँ आइपुग्यो।
भुइँचाल होइन, भुइँचाल
भ्यू चाहिँ हरिब भयो है आज चाहिँ। जाम जाम।
भन्न खान्ला।
के रे?
यस्तो त्यो फलको स्ट्याचु जस्तो बनाउँछ।
दिपेल ठुलाकोट
के रे रूपागढ?
ठुलाकोट
ए ठुलागढ ऊ पारीको। हँ ल मन्दिर रहेछ। मन्दिरमा अलि स्वाभाविक तरिकाले हिँड मलाई।
अपशब्द नगर है शीतल।
फुल पनि दामी दामी रहेछ है। अँ बलिदिने ठाउँ जस्तो है। हामी उता यहाँबाट तल होला के? अँ त्यहाँबाट तल रहेछ। यता यो क्लब के अरे, के क्लब भन्दै थियो, आँटीघर क्लब। उतैबाट केटाहरू जाऊँ। जाऊँ।
बेलौती सेलौती पाउँदैन त।
अहिले त आरू
आरो बख्राहरू पाउँछ होला नि।
मैले ऊ त्यो मन्दिर कहाँ देखेको थिएँ यार, टिकटकमा हो कि कहाँ देखेको थिएँ ऊ त्यो
बेलौती त
सपनामै हो कि खै टिकटकमा हो, यादै भएन। यहाँ रहेछ है,
बल्ल असर लाग्यो है।
जस राम्रो रहेछ है गाउँ चाहिँ।
हामी खास आउने कताबाट जाने कताबाट हो र खास?
हामी
ठाउँ छ अरे कि त्यो ढलान बाटो गयो भने
यो स्कुल रहेछ क्या। अँ स्कुल रहेछ, स्कुल रहेछ यहाँ चाहिँ। डिस्टर्ब नगर्दै है। ओइ भन्दै ल पोखराको भ्यू चाहिँ यस्तो है।
तर खुलेन क्या आज आकाश।
अलि राम्रो छ। केटाहरूले मजाक बनाएको यही हो क्या आँटीघर लेखेको होइन।
जाने सुरु हो क्या।
स्कुलको नाम भन्नु न त।
हँ?
स्कुलको नाम।
हो र? हो, यही रहेछ आँटी घर। ओइ, यो भाइहरू त के हो?
शनिबार नि मिसको क्लास के अरे घर गएर ट्युसन पढाउनु न मलाई भन्छ।
हो शैलेश?
भन्थेँ यार, मिस चाहिँ राम्रो हुनु पऱ्यो।
यस्तै यस्तोहरू त छन्। हाम्रो साथी विनोद लौतीको गाउँ पनि यही हो, तर त्यसको त्यो गेस्ट हाउस चाहिँ कुन हो भन्ने हो कि।
टिचर पढाइरहन्छ।
अन्त नि काल्नै काल्नामा रहेछ त नि। भ्यू चाहिँ मक्खन छ है, मक्खन। क्लास चलिरहेको हो कि के हो, किताब सिताब यहीँ छ सबै। कक्षा 5।
छुट्टी भइसक्यो।
ए, 3:30 हुन लागिसकेको छ। अँ, छुट्टी भयो होला। आज के बार हो र यति छिटो छ?
के गर्ने, पढ्नु त पऱ्यो नि।
यो त चिया बगान जस्तो देखेको यार है।
विद्यार्थी के एउटा मात्रै क्या, ब्याग पनि एउटा।
यही हो टिचर यही स्कुलको।
भित्र भित्र।
नभन्नु त्यस्तो बिचरा।
के नभन्?
ओए, भित्रै भित्रै भन्छ त। कहाँबाट हेर्नु कस्तो देखिएको?
खै?
त्यो अगाडि कहाँबाट त?
ए अँ त नि यार, म त आएन देखेको यार। यो कहाँ डाँडा पो रहेछ के?
ओइ, तल जनावर रहेछ नि, के अरे जनावर भनेर चाहिँ बाख्रो।
जनावर बाख्रा भन्नु।
उताको चाहिँ के रहेछ त्यो?
गाउँै हो साथी।
बोका रहेछ, बोका रहेछ।
म फेरि कहाँ देखायो भनेको त ऊ यहीँ पो देखाएर आएर रहेछ दुईजनालाई।
हेर्दा त रसिलो बोकाहरू छ।
काटेर खानु क्या हो क्या? यहाँ फोटो खिचौँ न त केटा। हँ, के अरे साथीहरू, अनि चाहिँ यहाँ फोटो सिटो खिचेर आन्टीले खिचिदिनु भयो है, धन्यवाद फेरि पनि भन्दै। अब गाउँ डुल्ने, गाउँ डुलुवाहरू हलो जोत्दै रहेछ।
गाउँ पनि हामी डुल्नु पर्ने, बजार पनि हामी।
अँ, हामी त डुलुवा भइहाल्यो नि है। गाउँ पनि हामी डुल्ने, बजार पनि हामी डुल्ने। के अरे?
आइसक्यो के तिमी जानु?
कहाँ, इन्डिया?
हामीलाई त विदेशै इन्डिया भनौँ न।
बङ्गलादेश।
बङ्गलादेश रे एउटा नि। हँ?
4500 त।
कि पाकिस्तान जाने हो?
म जान्न। 4500 पनि लाग्दैन हो।
कहाँ, इन्डिया जानु?
होइन, बुटोलसम्म जाने, भैरहवासम्म। त्यहाँबाट चाहिँ हिँडेर पनि पुगिहाल्छ नि त्यो सीमा पार गर्न।
हेरे हेरिन्छ नि।
धुरन्धर।
हेऱ्यो।
मैले त हेरेँ, तिमीले हेऱ्यौ?
मैले वान चाहिँ ल्यापटपमा हेरेँ, टू चाहिँ हलमा।
यहाँनिर फोटो खिच नि बरु ल। के अरे, जेरी फिल्मको जसरी हो क्या सिङ्गरहरू यहाँ नि। ओ ढुङ्गाले हान्नु त मै हान्छु। निस्किहाल निस्किहाल, यत्रो ढुङ्गाले हाल यसरी।
म त म नि गाउनु बस्नु पर्छ।
ल ल ल ल ल ल, छिटो ल।
ना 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 ना।
अरे लस्ट बेबी गर्ल हो क्या?
केटाहरूले यो जे होस् घरहरू चाहिँ दामी दामी रहेछ है, ढुङ्गाले चाहेको।
कसरी भयो यस्तो कर भाइ?
के यहाँनिर खिचौँ न फोटो, खिच त है। ल, यहाँ चाहिँ ठाउँ राम्रो हो केटाहरू, फोटो खिच्नलाई फोटो भन्ने आएछ।
Let's go.
खिच्ने त।
जाने photo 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 photo.
भिटेनको साख्य साथी हो यता चाहिँ।
Photo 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 photo.
Swayambhu भन न फेरि।
त्यो यहाँ भन्ने होइन।
यता हाँटी घर, हाँटी घर। शैलेश बोला तिमीलाई। ए होइन, यस्तो होला, शीतलको शीतल आयो भने मेरो बाबा आयो भन्दै। जस बाटो चाहिँ राम्रो रहेछ है साथीभाइहरू।
घर पनि ढुङ्गाले फुल्ली ढुङ्गाले
यहाँ आएपछि किन घान्द्रुक जानु पऱ्यो नि?
अँ।
लङ लङ टाइपको गाउँ रहेछ है।
ए अँ पखाइ स्न्याप खिच्दियो ए यो चाहिँ हरिब रह्यो है मलाई चाहिँ है।
घान्द्रुक भन्दा त कति दामी कति दामी।
उहाँ स्न्याप किङ हामी पनि हो, तर हामी चाहिँ त्यति साह्रो चाहिँ खिच्दैन। आहा शीतल हावा।
क्यामेरा ल्याउनु भुलेछु कि।
ए अँ मौरी पालन। यो झ्याल चाहिँ हरिब देखेको है, कस्तो दामी तरिकाले गरेको के
के हामीलाई जे पनि हरिप लागेकै हो,
हो। हेर न माटोले टालेर रहेछ है पुरै।
माटोले त टाल्ने।
अन्त नि उता कता लङतिर हो क्या, मैले त्यो सिमेन्टी र बालुवाले टाले जस्तो लाग्थ्यो यस्तो घरहरूमा नि।
लङ भन्दा यही राम्रो रहेछ त।
जस लङभन्दा राम्रै हो, राम्रो त राम्रै हो, दुइटै राम्रो हो, त्यस्तो भन्नु पनि मिल्दैन।
होइन तर कम्पेयरै गर्ने भए त यही राम्रो छ साथी।
हाँ
यस्तो कटिङ हान्नु कस्तो दुःख लाग्यो।
कम्पेयर गर्ने भए त यही राम्रो।
कटिङ होइन, ढुङ्गा ढुङ्गा बिछ्याउने होला नि।
होइन यस्तो बनाउनु भनेको बक्सा बक्सा
म लङ नि लङ घान्द्रुक लङ मलाई दुइटा
खै हो।
घान्द्रुकबाट चाहिँ हिमालय
यो पनि अब्यान्डन नै रहेछ।
अँ यो चाहिँ भाइ तिम्रो नाम के अरे? क्रिस। क्रिस हो। यो भाइ त म नि अग्लो हो क्या यार।
कम्पनी देऊ त्यसलाई।
फेरि डोनाल्ड ट्रम्प इन्डियामा चाहिँ
सरी केटाहरू भए कस्तो होला त्यो।
इन्डिया कि बङ्गलादेश हो? जडीबुटी धेरै ठाउँमा रहेछ।
ल सम्झ्यौ भने ल त सँगै त
यो अर्को उसमा आयो क्या घरतिर। अँ घरतिर आइएछ यार।
किन त कोही छैन त घरतिर।
ए गाउँमा कहाँ बस्छ त नि, खेततिर दिएन अब त, अनि मकै निकाल्ने बेला
गाउँमा कहाँ बस्छ त नि काम। साग रहेछ यार, सागै हो क्या। यो नि राम्रै रहेछ, पुरानो मात्र। उ यो के रहेछ यो?
भेन्टा भेन्टा हो,
भेन्टा हो यो? फल्दै रहेछ यो सिजनै साग।
जति त
चिप्ले भेन्डा हिजो फ्राई हानेको है त्यो।
दिपे भाइ
अँ यस्तो मिठो लाग्ने नि मलाई। कताबाट जाने हो त नि त्यहाँ? बाटो खोज्न त।
उताबाट छिटो बाटो तल जाने त्यो भैँसियाकोबाट, भैँसियाबाट भैँसियाको बाटो हो कि।
अँ अरूको आँगन आँगन हिँड्नु भन्दा हिँड के।
अघि अहिले हरायो भने यहाँ गाल पर्छ यार। पुरा त रिल्सहरूमा थियो नि त
यो हेर्दाखेरि त दयाङ राईको भाइब्स आउने के है
दया त होइन कतै तिमी
भनेर गफ लगाइदियो होइन, तर भाइब्स चाहिँ त्यस्तै आउने है। यो टिकटक ल मान्छे नि हिँडेको थियो त।
भैँसी यही बाटो हिँड्ने, हामी पनि यही बाटो हिँड्ने, त्यस्तो गरिदिने।
ऊ भैँसी गराएको त नि
बजारतिर बोकाहरू यसो कमाउँदो रहेछ भन्ला।
बजारतिरको यहाँ रहेछ है।
छोटा छोटा सेतु सेतै भएर बसेको रहेछ।
पानी पर्ला जस्तो पनि छ, नपर्ला जस्तो पनि छ।
पर्छ अहिले बेला भएन अलि
हामी चारजना हिँड्यो भने त जहिल्यै पर्छ यार।
भेट भएको दिन त अनि
यो ढिलो लगाएर रहेछ
मोडर्न भैँसी, मोडर्न भैँसी।
अरूको मकै ढलाइसकेँ
होइन, सुकेर पनि खाने बेला भइसकेछ कि।
अँ हिजो यार उसानेको मकै खाएको यार, हरि मिठो लाग्यो। तरै मकैले फेरि टोयलेट डेन्जर गएको गइ हुने के।
अहिले हिजो भुटिया
किन
टोय पेट सफा गर्छ नि,
नन रिच फाइबर त त्यो त एकदम राम्रो छ पेटको लागि।
पेट सफा गर्छ नि त त्यसले,
ए हो त्यो त हो,
त्यही भएर कि
बाख्राको जस्तो निस्क्यो क्या गोठा गोठा।
त्यस्तो त मिलेन।
गोडा गोडा होइन।
कुखुरा खाने छिन्छ नि मकै नै नपसेर।
त्यो त काँचै मकै हो नि त,
साह्रो साह्रो होइन, साह्रो साह्रो सुकेको मकै हो कि।
सुकेको मकै हुन्छ कुखुरा खान्छ।
अँ यहाँबाट बल्ल देखियो क्या हात्तीघर।
ए अँ हेर न पानी पर्ला जस्तै भइसक्यो, चुइन्छ क्या पानी त अब त।
आइज
मेरो भाइ भनौँ न,
आइज, कहाँ हराएको भाइ तिमीहरू? हामी आएको त आधी घन्टा भइसक्यो त। अनि आइज घुँडाकै तिमी आएको आधी घन्टा भइसक्यो, अनि बल्ल भेट्नु कि।
मेलामा छुट्टिएको दाजुभाइ भेट्नु भएको छ। आइज।
ए साइको भएर चाहिँ बिचरा घर बस्दा बस्दा दामी त घर गर्दा आएको कि। तर नछोड्ने घर त यार बिचरा जे जस्तो भने है।
आइज, यहाँबाट नि राम्रै रहेछ है भ्यू चाहिँ।
वन त ठुलै रहेछ यहाँ त नि।
यस्तोमा पो त है तर है सुत्ने बाहिर
अँ वन नि ठुलो रहेछ। अँ जाडोमा ए गर्मीमा
ट्याक्क बेलुका शीतल हुन्छ नि त, ट्याक्क भन्छु लाएर
अँ
यो पानी छिट्का हान्छ।
गुन्द्री भन्दा नि खटिया तराईतिर हुन्छ है खटिया।
खटिया तताइदिनु न मेरो
तर त्यो नरिवलको खटियामा त लास्ट झार खोज्छ यार, घोच्छ यार।
हाम्रो बानी नभएर।
हुन त होला कि, तर त्यो तराईतिर उता लुम्बिनीतिर मामाघरतिर जाँदाखेरि औडा घोच्थ्यो कि त्यस्तो औडा नि। ऐच हरिदेखे यो नि त शैली।
यो हो नि त सही। ओ स्टोरी हाल्ने भिडियो बनाउने यहाँबाट एउटा।
चिप्लिरहेको डेन त म्याराथन
कुन डाँडाको छ?
चिप्लेको यार पुरै प्लुतो भएर।
जाऊ के तपाईँले हामी त
होइन अब आयो गइहालिन्छ नि, अब के गर।
ऊ त जाने हो के
ल हामी चाहिँ फाइनली आइपुग्न लाग्यो।
लगेर हालेको पिकनिक गरेर खाएको
ल ल हिँड हिँड केटा।
के मन्दिर हो?
सी
देवी मन्दिर।
सुनसरी हो क्या।
ए हल्लो त है, बल्ल घुमे जस्तो भयो।
वाउ।
उता पानी परिसक्यो रहेछ यार।
अँ उता परिस।
अँ हाम्रो घरतिर घाम लगाएर रहेछ है। मम्मीलाई बाहिर निस्केर हालो भन्नु भन्नु अरू चाहिँ देखिन्छ हो कि?
उनी त्यहाँ चौतारै चौतारो भएको ठाउँमा जानुपर्ने।
कहाँ ऊ त्यो
रुख रुख
कति हल्ले क्या क्यामेरा नि। हट आज त। ए ऊ त्यो आर्माबाट देखेको उयो रहेछ कि पाण्डे? यो रहेछ कि के रहेछ यो? खास गरी
रिजोर्ट।
रिजर्टै हो क्या। ल त साथीभाइहरू, यता चाहिँ पानी परेको अवस्था, यता पनि परिरहेको सिमसिम। जाम अब निस्क्यौँ।
डरको पानी पऱ्यो एउटा।
अँ शीतल भित्ने भयो।
अब आजकोले के गर्ने हो?
यो नि भित्र, यो नि भित्र ल्याएन।
दुइटा ल्याएको तिमीले?
आफ्नो त यहाँसम्म च्यात्यो।
झन् भयो धेरै होला।
उसले च्यात्यो भनेको नि।
डेन्जर पऱ्यो यार त्यता पानी त यार। पऱ्यो यता नि।
यताको त पकाएको चाउचाउ पनि मिठो हुन्छ जस्तो लाग्छ नि त।
किन भोक लाएर?
घरमा हेर्न मन लाग्दैन पकाएको चाउचाउ पनि।
भोक लाएर? भोक लाएर के छ अलिस?
खानु बेला हुन्छ।
ए अँ 4:30 भइसक्यो रहेछ। ल है त साथीभाइहरू, हामी चाहिँ निस्किसकेको छौँ यहाँबाट। अब चाहिँ सिधै झरिन्छ होला पोखरातिर। अब के कसो हुन्छ अहिले बाटैतिर भेटौँला है त। केटाहरू चाहिँ उहाँ पुगिसकेको छ है। हामी चाहिँ अझै यहीँ छौँ है। हामी थकाइ लागेको जस्तो भयो क्या अन्त।
कानै डुम्म भयो।
अँ के ओइ धन्दै मुन्डेको केटाहरू दुईजना कहाँ गयो फेरि? ऊ त्यहाँ कमिला जत्रै देखियो। अर्को दुईजना कहाँ मुन्टेछ त? ऊ बल्ल दुईजना त्यहाँ तल जाँदो रहेछ। ल त साथीहरू, हामी चाहिँ तल झरिसकेको छौँ र केटाहरू चाहिँ उता उता पुगिसक्यो है। त्यस यता चाहिँ पानी परेर नि सुकेर रहेछ। हामी चाहिँ उता चाहिँ परेको थिएन, यता बसिसकेछ हामी आउँदासम्म चाहिँ। ल त साथीभाइहरू, म चाहिँ भर्खर घर आइपुगेँ। अनि शीतललाई ड्रप गरेर त्यसको घर ड्रप गरेर आएँ। र हामी चाहिँ माथिबाट झरिसकेपछि चाहिँ हामी उता रामबजार पूर्ण खाजा घर चाहिँ खाजा खानु गएको थियो। अनि त्यहाँ चाहिँ भ्लग बनाएन किनभने लास्ट भिड थियो। अनि त्यो अनि गर्मीले गर्दा अलस्स भएको, केही गर्नु मन नलाग्यो, अनि त्यही भएर चाहिँ बनाएन। र मेरो भिडियो, मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र आजलाई यति नै भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा है।